नमस्कार, अगम अनलाइन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई आज हामी यहाँनिर कृष्ण जन्माष्टमी मनाइरहेको मन्दिरमा आएर यहाँ मनाइरहेका यस पर्वलाई, चाडलाई किन मनाइँदैछ र कसले मनाउँदैछ भन्ने कुराहरू हजुर समक्ष लिएर आएको छौँ। यहाँहरू हुनुहुन्छ आयोजक समिति साथसाथै यस गाउँ निवासीहरू हुनुहुन्छ र उहाँहरूले आज भव्यताका साथमा यस गाउँलाई कृष्ण जन्माष्टमी मनाइरहनु भएको छ र हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। र तपाईँलाई नमस्कार। र आज हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। तपाईँको शुभ नाम?
नमस्कार, मेरो शुभ नाम दीपक कुमार खतिवडा।
हजुर,
र हामीहरू यहाँ
यहाँ तपाईँ यहाँ मन्दिरको आयोजक समितिको के पदमा हुनुहुन्छ?
म मन्दिर समितिको सचिवको पदमा छु।
सचिवको पदमा हुनुहुन्छ।
हजुर
आज यहाँनिर तपाईँहरूले कृष्ण जन्माष्टमी मनाउँदै हुनुहुन्छ है, यो के तात्पर्य र के हो, यसको के छ अर्थ अलिकति बताइदिनुहोस् न।
हजुर। यो भगवान् कृष्ण उहाँको जन्मदिन त सबैलाई थाहा नै छ र हामीले यो परम्परादेखि मनाएर आएको, हामीहरूको जिजुबाजेहरूदेखि नै मनाएर आएको हामीहरूको जुन भगवान्को जन्मदिन, भगवान् कृष्णजीको जन्मदिनलाई हामीले हर साल यसरी नै हाम्रो गाउँवासी र हामीहरूको लैमाखोङ क्षेत्रमा बसोबास गर्ने सबै बन्धुबान्धव मिलेर हामीहरू श्रीकृष्ण जन्माष्टमी यहाँ हामीहरूको द्वारिका श्री श्री राधाकृष्ण मन्दिरमा मनाउने गरेका छौँ।
हजुर,
र आज पनि हजुर, र आज पनि हामीहरू यहाँ सबैजना श्री श्री राधाकृष्ण मन्दिरमा श्रीकृष्ण जन्माष्टमी महोत्सव समारोहलाई मनाउनलाई यहाँ उपस्थित भएका छौँ।
यो राधाकृष्ण मन्दिर हो। अच्छा, यो लैमाखोङ क्षेत्रमा पर्ने एउटा द्वारिका गाउँ हो, गोर्खाली गाउँ दर्शकबिन। र आज यहीँबाट हामी तपाईँहरूसँग जोडिएका छौँ अगम टिभीको मार्फत। र यस गाउँमा कसरी गोर्खालीहरू बसोबास गर्दैछन् र कति वर्ष अगाडिदेखि यहाँ बसोबास गरेका छ यो पनि तपाईँहरूले सुन्नुहोला। यस गाउँलाई निर्माण गर्न कति साल पहिला यहाँनिर निर्माण भयो यो गाउँ?
यो लगभग 1967 68तिर यो
कुनै त्यस्तो कुनै ठोस एउटा प्रमाणपत्रहरू केही छैन तपाईँहरूसँग?
लैमाखोङ क्षेत्रमा त छैन, हामीहरूको गाउँको चाहिँ हामीसित छ।
छ?
र हामीहरूको गाउँ चाहिँ सन् अङ्ग्रेजी सन् 1999देखि हामीहरूको गाउँ द्वारिका गाउँ चाहिँ बसेको हो। र लैमाखोङ त हामीलाई त्यति थाहा छैन।
हजुर, मतलब यो द्वारिका चाहिँ तपाईँले भन्नुहोस् न, द्वारिका चाहिँ 1999देखि बसोबास।
हजुर हजुर, 1999देखि यहाँ हामीहरूले बसोबासो गरेर आएका छौँ।
हजुर हजुर
र त्यति बेला त हामीहरू 6-7 घर थियौँ र अहिले हामीहरूको बस्ती निकै ठुलो भइसकेको छ।
हजुर। अहिले जम्मा जम्मै कति घर छ यहाँनिर?
अहिले हामीहरू लगभग नेपाली 100 घर माथि नै छौँ होला।
100 घर माथि नै हुन्छ।
हजुर
सबै आफ्नो जमाबन्दी र आफ्नो यो आफ्नो जमिन हो कि के छ यहाँ?
हजुर, हामीहरूको जमाबन्दी हामीहरूको पट्टा निजी पट्टावाला जमिन हो।
हजुर, यहाँनिर बसोबास गर्नुभएको छ तपाईँहरू, यहाँनिर एकदम मिलिट्रीहरूको एरियाभित्र तपाईँहरू हुनुहुन्छ, बिचोबिच है, आर्मी, आसाम राइफल जति पनि आर्मीहरू हुनुहुन्छ उहाँहरूको बिचोबिच हुनुहुन्छ।
हजुर हजुर,
गाउँलाई त्यस्तो असुविधा सुविधा के छ?
नै हामीलाई आर्मीबाट असुविधा केही पनि छैन। भरसक उहाँहरूले पनि हामीलाई सहयोग गर्नुहुन्छ र आर्मीहरू हामीहरूको जस्तै जिओसीहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई पहिला पहिला हामीहरूको पहिला आउने सालहरूमा पनि धेरै धेरै सहयोग पुर्याउनु भएको छ उहाँहरूले पनि।
उहाँले
र आर्मीको तर्फबाट हामीलाई धेरै नै सहयोग हुन्छ।
आर्मीहरूबाट पनि त्यस्तो असुविधा छैन कि होइन?
छैन छैन,
सुविधा पनि केही छ कि छैन?
सुविधा उहाँहरूले सहयोग गर्नुहुन्छ हामीलाई, जस्तै बाटोमा बाटाघाटा बनाउनको लागि मन्दिर उन्दिर यस्तो पानीहरूको दान गर्नुहुन्छ, पाइपहरूको दान गर्नुहुन्छ, यस्ता कुराहरू हामीलाई उहाँहरूबाट धेरै नै सहयोग छ।
धेरै सहयोग छ है।
हजुर,
र दर्शक पनि हामीले सुन्यौँ यहाँ द्वारिकामा बसोबास गर्ने गोर्खालीहरूको अवस्था र यहाँनिर कति सालदेखि यहाँ बसोबास गर्दै आइरहेको छ र आज उहाँले यहाँ के गर्दै हुनुहुन्छ भन्ने कुराहरू पनि सुनिसकेका छौँ। र अब दर्शकबिन आज हामीले यहाँनिर तपाईँहरूलाई हामीले देखाउनेछौँ यहाँ गोर्खा समाज, गोर्खा बस्ती द्वारिकामा रहनुहुने गोर्खालीहरूले यहाँनिर कसरी के के पूजाहरू गर्ने हुन्छ भनेर। र यहाँ तपाईँहरूले आज जन्माष्टमी त मनाउँदै हुनुहुन्छ, गोर्खाली हाम्रो सनातनी धर्ममा पर्ने चाडबाडहरूलाई चाहिँ कुन प्रकारले मनाउनुहुन्छ तपाईँहरू?
हामीले जन्माष्टमी हामीहरू लैमाखोङ क्षेत्रमा जति पनि 9 गाउँहरू बसोबासो गरेका छौँ र 9 गाउँमध्ये जन्माष्टमी हामीले यहाँ द्वारिका हामीहरूको श्री श्री राधाकृष्ण मन्दिरमा मनाउने गरेका छौँ। र यसै गरी हामीहरूको भव्य चाड दसैँ भनौँ न, दसैँ या दुर्गा पूजा हामीले लैमाखोङको दुर्गा मन्दिरमा सबै 9 गाउँ नै मिलेर त्यसरी मनाउने गरेका थियौँ। र हामीहरूको फेरि यो जुन शिवरात्रि जुन पर्व छ, हजुर, त्यो पनि हामीले हामीहरूको
त्यो पनि मनाउने गर्नुहुन्छ। जति पनि हिन्दू धर्मावलम्बीमा सनातनी धर्ममा पर्ने चाडबाडहरूलाई मनाउनुहुन्छ भव्यताको साथमा है।
हजुर हजुर
द्वारिकामा बसोबास गर्ने गोर्खालीहरू चाहिँ के के व्यवसायमा कुन कुन प्रकारका संलग्न छन्, जस्तै कि जागिर खाने छन् कि या कृषि विभागमा रहेका छन् कि व्यवसायमा छन् कि के छन्?
हजुर, यहाँ धेरै जस्तो हामीहरू कृषि विभागमा छौँ।
कृषि विभागमा हुनुहुन्छ।
हजुर, र हामीहरू सर्भिसमा पनि भाइहरू हुनुहुन्छ अलिअलि, 7-8 जना जस्तो हामीहरूको आर्मीमा काम गर्नु हुने भाइहरू पनि हुनुहुन्छ।
हजुर,
र अरू यस्तै खेतीबारी, गाई पालन आदि, हामीहरू पशुपालन आदि कामहरू गरेर यहाँ बसिने।
विशेषता चाहिँ कृषि विभागलाई दिनुभएको छ है।
हजुर, विशेषता चाहिँ हाम्रो कृषि विभागलाई नै दिएका छौँ।
ल दर्शकबिन, तपाईँलाई अगम अनलाइन टेलिभिजन मार्फत है विश्वभरि छरिएर बसेका गोर्खालीहरू, समग्र मणिपुरका गोर्खालीहरूलाई द्वारिकालाई लिएर केही भन्ने कुराहरू छ भने भनिदिनुहोस् न।
र भन्नको लागि त केही पनि छैन, र पनि हामीहरूको यो परम्परादेखि आएको हाम्रो जुन सनातन जुन धर्महरू छ, सनातन धर्म र हामीहरूका यस्ता जुन परम्परादेखि जुजुबाजेहरूले मनाएर आएका चाडबाडहरू छन्, हामीहरूका जुन चाडबाड आदि यस्ता चिजहरूलाई हामीले ध्यान दिएर विशेष गरेर मनाउने गरौँ भन्ने म सबैजनालाई यही भन्न चाहन्छु। र हामीहरूका आउने पिँढीहरू, हामीहरूका भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरूले पनि हामीले यसरी मनाउने गऱ्यौँ भने उहाँहरूले पनि जानकारी प्राप्त गर्नुहुनेछ र सिक्नुहुनेछ, सिक्नेछ भन्ने यही भन्न चाहन्छु।
पिँढी दर पिँढीहरूले सिक्नेछ भनेको तपाईँको। धन्यवाद तपाईँलाई। र दर्शकवृन्द, आज हामीले सुनिसकेका छौँ र यहाँनिर आज जन्माष्टमी मनाइरहेको अवस्थामा हामीले यहाँका द्वारिकामा बसोबास गर्ने गोर्खालीहरू, मणिपुरको एउटा द्वारिका मणिपुरको गोर्खाली गाउँ हो जो लैमाखोङ। र आज हामी तपाईँहरूलाई अब हामी मन्दिरतर्फ लिएर जानेछौँ, यहाँ भइरहेका कार्यक्रमहरू तपाईँहरू समक्ष प्रत्यक्ष देखाउनेछौँ र आउनुहोस् हामी एकछिन मन्दिरतिर जाउँ।